दुईटा तिनवटा कामको शिलान्यास भइरहेको छ है। फेज 1 फेज 2 बाटोको र यो एमएसके स्कुलको एउटा जुन प्रकारको एमएसके स्कुलको तपाईँहरूले अहिले हेर्नुभयो कुन अवस्थामा थियो र विगत दिनमा धेरै नेताहरू आए, धेरै नेताहरू गए, तर अब यस्तो स्कुलको अवस्था देखेर कसैले पनि काम गरिएन। र हाम्रा त्यस टाइमका भाइस चेयरम्यान र अहिलेका चेयरम्यान अनित थापाज्यू र विनय दाजु कुशल नेतृत्वमा आज जुन यस स्थानलाई अगाडि बढाउने कार्य गरेको थियो, त्यसमा आज यो बिल्डिङलाई 1 करोड 70 लाख रुपियाँ दिएर, साथै बाटोको 2 करोड 26 लाख रुपियाँ दिएर पूर्ण रूपले एउटा नयाँ रूपले एउटा ढाँचा बनाउनु उहाँले एउटा स्वीकृति दिएकोमा हामी सम्पूर्ण क्षेत्रबाट उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ।
विशेष गरी आज यो दुईवटा जुन चाहिँ कार्यहरू छ, एउटा प्रमुख रूपले यस एमएसके भवन निर्माण अनि सँगसँगै गोदामधुरादेखि सुनार बस्तीदेखि गोदामधुरासम्म फेज 1 अनि फेज 2 का दुईटा जुन चाहिँ सडक निर्माणको यस शिलान्यास कार्यक्रममा हामीले विशेष रूपले जीटीए चेयरम्यान अनित थापाज्यू अनि हाम्रो केन्द्र समिति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूलाई हामी कृतज्ञ प्रकट गर्दछौँ समष्टि पक्षबाट। किनभनेदेखिलाई 2017देखि जुन चाहिँ उहाँहरूले एउटा नयाँ सोच अनि विकास लिएर जुन चाहिँ उहाँहरूले एउटा नेतृत्वमा आउनुभयो, उहाँहरूले साँच्ची नै एउटा व्यावहारिक रूपमा 2 वर्षको अन्तरालभित्र नै यो एउटा जुन चाहिँ एमएसके क्षेत्रवासीको जुन चाहिँ यो कालो सडकमा हिँड्ने सपना र एउटा यो एमएसके जुन चाहिँ जीर्ण अवस्थाको स्कुललाई एउटा व्यावहारिकतामा आजको दिनमा यसरी शिलान्यास गरेर जुन चाहिँ एउटा कार्यक्रम उहाँले दिलाइदिनु भएको छ, यसको निम्ति यस क्षेत्रको जति पनि मानवहरू छ उहाँहरूको निम्ति यो ठुलो एउटा उपहार।
नमस्कार, म रिङटोङ सुनुवार बस्ती माध्यमिक शिक्षा केन्द्रका सहशिक्षक श्री दिपेन तामाङ। विशेष आज हामीले यस रिङटोङ सुनुवार बस्ती क्षेत्रमा है एउटा दीर्घकालीन जुन हाम्रो माग थियो एमएसके भवनको बारेमा है, आज हामीले धेरै साल बाद श्रीमान अनित थापा सर, वर्तमान बीओए चेयरम्यान, उहाँको आशीर्वाद फलस्वरूप भनौँ है, हामीले आज यो मौका पायौँ र उहाँकै एउटा अथक प्रयासमा है हामीले एउटा बिल्डिङ नयाँ भवन हामीले निर्माण गर्ने मौका पाइरहेका छौँ र हामी धेरै आभारी छौँ हाम्रा जीटीए चेयरम्यानप्रति। हामी धेरै आभारी छौँ वर्तमान जीटीएका विभिन्न मेम्बर्सहरूप्रति। साथै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा क्षेत्रीय भूतपूर्व सभासद श्रीमान महेन्द्र प्रधानजी लगायत वर्तमान सोनादा पचेङ समष्टिका सभापति श्रीमान सोनम तामाङजी, उसै गरी हाम्रा क्षेत्रीय पार्टीका हाम्रा डम्बर अङ्कल है र बुथ कमिटीका हाम्रा त्यस्तो प्रकारले ब्लक कमिटीका हाम्रा दादा श्यामवीर दा है र उहाँहरूको एउटा अथक प्रयास भनौँ है र हाम्रो स्कुल म्यानेजिङ कमिटीको एउटा प्रयासमा यो 2003 सालदेखि सञ्चालन हुँदै आएको एमएसकेले एउटा जुन एमएसके को जुन जीर्ण अवस्था थियो भवन है र यसलाई चाहिँ हामीले एउटा पायौँ र हामी एकदम हर्षित छौँ र आजको दिन हाम्रो विद्यार्थीहरू र लगायत हामी सम्पूर्ण यस रिङटोङ सुनुवार बस्तीका शिक्षक शिक्षिकागणले चाहिँ आजलाई चाहिँ हामीले एउटा त्योहारको रूपमा मनाइरहेका छौँ। हामी एकदम खुसी छौँ र फेरि पनि हामी जीटीए चेयरम्यान श्रीमान अनित थापा सरप्रति हामी धेरै आभारी छौँ भन्न चाहन्छु।